प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मन्त्री परिषदको आजको बैठकले राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। उहाँको पार्थिव शरीरमा नेपालको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिइएको थियो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको छ। प्रधानमन्त्रीको साथमा उहाँको छोरीहरू रेणु र गङ्गा दाहालले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको हो। आज बिहान निधन हुनुभएकी सीतालाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट शव यात्राका साथ पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूको उपस्थिति थियो। त्यस्तै आर्यघाटमा मन्त्रीगण, सरकारी अधिकारी, नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो।
उता नवीन को गयो भने केही हुँदैन सर, अब फर्किने, अब यहाँबाट हिँड्यो, म यताबाट चाहिँ सब चाहिँ आर्यघाटको लागि लग्यो भनेर एउटा
उता पशुपति जानु पर्ला एकजना।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मन्त्री परिषदको आजको बैठकले राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। उहाँको पार्थिव शरीरमा नेपालको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिइएको थियो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको छ। प्रधानमन्त्रीको साथमा उहाँको छोरीहरू रेणु र गङ्गा दाहालले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको हो। आज बिहान निधन हुनुभएकी सीतालाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट शव यात्राका साथ पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूको उपस्थिति थियो। त्यस्तै आर्यघाटमा मन्त्रीगण, सरकारी अधिकारी, नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मन्त्री परिषदको आजको बैठकले राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। उहाँको पार्थिव शरीरमा नेपालको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिइएको थियो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको छ। प्रधानमन्त्रीको साथमा उहाँको छोरीहरू रेणु र गङ्गा दाहालले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभएको हो। आज बिहान निधन हुनुभएकी सीतालाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट शव यात्राका साथ पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूको उपस्थिति थियो। त्यस्तै आर्यघाटमा मन्त्रीगण, सरकारी अधिकारी, नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो।